हुन्छ?
तपाईँको भिडियो खोलिएन है दाइ, भिडियो खोलेर कुरा गर्नु होला है।
यसरी आउँछु उकाली ओह्राली।
मेरो घर दैलेख हो, दैलेख हामी सँगै आएको हो। दाइलाई मैले पहिल्यैबाट सम्झाएको, जानु दाइ घर, जानु दाइ भन। म त 3 पालि गएर नि आइसक्यो।
रुँगेर बसेर हुन्छ?
तपाईँको भिडियो खोलिएन है दाइ, भिडियो खोलेर कुरा गर्नु होला है। तपाईँ त्यहाँ 10 दुनियाँसँग बोल्दाखेरि भिडियोमा मस्की मस्की बोल्ने है,
नाच्दा हुने होइन,
नाच्दा हुने है, दुनियाँसँग नाच्दा हुने गाउँदा हुने, यहाँनिर तपाईँ
अनि डिस्को नाचको हुँदा हुने। अब अहिले कमसेकम यति भिडियो गर्नुलाई लाज हुने, कर गर्नुपर्छ।
अचम्म होइन, अचम्म होइन।
अचम्मको कुरो हो यो। लु हो होस् देखाउने सबै त्यहाँ दाजुभाइ सबै कमाउनु गएकै हो सबै।
तपाईँ फ्यामिलीसँग बोल्नुहोस् यार, फ्यामिलीसँग,
अरू म जान्दिनँ।
फ्यामिलीसँग।
छोरी भाइहरूलाई पनि बिन्ती छ मेरो, नमस्कार सेवा छ भाइहरूलाई पनि, जसरी हुन्छ दाइलाई 15 दिनभित्रमा घर पठाइदिनुहोस् होस्। मेरो देवर जतिकै हो, भाइहरू जतिकै हो, नमस्कार छ मेरो।
ल 15 दिनभित्रमा भाइले त्यहाँ कसरी हुन्छ 15 दिनभित्रमा त्यहाँ पठाइदिनु।
छोरी बिमारी छ, छोरीको पथरीको अपरेसन गर्नुपर्ने, मेरो दुइटै आँखा अपरेसन गर्नुपर्ने, कसरी हुन्छ भाइहरूले 15 दिनभित्रमा पठाइदिनुहोस्।
अन्तिम
मेरो रिक्वेस्ट छ, मेरो बिन्ती छ मेरो भाइहरूलाई।
के भन्नुभयो भाइ?
यता सुन्नु, अब जे हुनुभयो बुढाबुढीको ठाटाठुटु भयो, दाइलाई यताउता धेरै कचकच पनि नगर्नु, बुढेसकाल लागिसक्यो, हामी जसरी पठाइदिन्छौँ।
फाइनल भिडियो ल, यो 15 दिनको उसले म्याप दिनु त, 15 दिनको
तपाईँलाई बुढेसकाल लाग्छ, कन्या केटा भनेर टिकटकमा अस्ति लाइभमा आएको होइन, कन्या केटा हो, कसरी बुढो भयो?
नातिनीको धनी भन्नु न।
अब त
नातिनीको कन्या हो, नातिनीको कन्या।
लो लो छोड्दै छोड, ल जे हुनु भइगयो। भोलि अब त्यहाँ सरक्क तपाईँहरूले मिलाएर त्यहाँ पठाइदिनुहोस् कसरी हुन्छ कि होइन, नत्र हामी तपाईँहरूलाई त्यहाँ चनक त्यहाँ आफन्त नाताका मान्छेहरू हुन्छन् त्यो कम्पनीमा तपाईँहरूलाई पैसा।
हो त्यही भन्दैछु। मैले पनि अघि त्यहाँ त्यो भिडियो हाल्ने बित्तिकै कमेन्ट गरेको छु, म जसरी पठाउँछु भनेर कमेन्ट गर्ने मै हो त्यहाँ भिडियोमा।
ल ल म देखाएर
ए
म आउँछु।
धेरै धेरै धन्यवाद, thank you भाइको शुभ शान्ति, जहिले तहिले खुसी रहोस्। धेरै धेरै धन्यवाद छ भाइलाई पनि।
यो भाइलाई चाहिँ 15 दिनभित्रमा यो ज्वाइँलाई चाहिँ कसरी हुन्छ ल्याउने कोसिस गर्नु। तपाईँहरू पनि यसो फोनमा आउनु सम्पर्कमा। अनि
भिडियो देखा छ, म यसरी आउँछु उकाली ओह्राली।
त्यो मेरो घर दैलेख हो, दैलेख हामी सँगै आएको हो। दाइलाई मैले पहिल्यैबाट सम्झाएको, जानु दाइ घर, जानु दाइ भन। म त 3 पालि गएर नि आइसक्यो,
अनि
हजुर ए
सुन्नुभयो?
भन,
सुने सुने। अनि
हाम्रो फुपूले मेरो
अनि म 3 पालि घर गएर नि आइसक्यो। दाइलाई जानु दाइ जानु दाइ भनेको मान्नु भएन। अब यो पालि जसरी पनि पठाउँछौँ हामी। अब दाइलाई अब धेरै अब टर्चर दिने यताउता गर्ने नगर्नु होला, मर्ने बेलामा अब जिन्दगीमा एकचोटि
टर्चर होइन,
मर्ने बेलामा होइन, तपाईँले अहिलेसम्म भाउजूलाई टर्चर हुँदा कुनै दिन तपाईँले सम्झिनु भयो?
पाइन्छ।
आज दाजुलाई 2 दिनभन्दा तपाईँलाई टर्चर भयो, माया लाग्यो।
माया लाग्यो नि त त्यहाँ बसेर छोड्नु
9-9 वर्षसम्म म खेप्ने मान्छेलाई चाहिँ
किन टर्चर नि?
होइन, बोलेको छैन
9-9 वर्षसम्म मलाई चाहिँ कस्तो भयो होला?
होइन होइन छोडिदिनु जेसुकै होस् कि अब उसलाई बिचरा त्यस्तै परेको छ हेर्नु। अब घर परिवारमा तपाईँले कसरी हुन्छ
दिलकुमारी नाना
ऋण बापतमा म आउँछु फुपू, किन टेन्सन गराउँछ किन?
उसलाई 2 वर्ष टाइम दिनु न, यति दिनभित्रमा आइजाने।
कति दिनमा चाहिँ आउनुहुन्छ भाइ? तपाईँले त पुरा भनिदिनु त, कति दिनभित्रमा चाहिँ आउनुहुन्छ होला? हामीलाई एकदम साह्रो परेको छ कि।
अब हामी यस्तो गर्छौँ नि त, अहिले अब सेलेरी पनि छैन, खासै कम्पनी पनि चले होइन, त्यो 800-900 सेलेरी आउँछ अहिले त नडाँटे भन्दा।
म कति सत्य सत्य कुरो गर्दा गर्दाखेरि मलाई ढाँटेकै ढाँटे गराएको क्या मलाई।
हजुर भन्नु न।
म
अनि कति दिन 2700 आउँछ तपाईँलाई टिकट कति पर्छ त्यो मलेसियालाई यता टिकट आउने?
यताउता गरेर अब एजेन्टलाई भनेर उसले अब कहिले टिकट बनाइन्छ त्यो अनुसारले तपाईँहरूलाई गर्ने। तपाईँहरू अब यतिकै धेरै धेरै बोलेर नेपाल फेरि आउने कुरा पनि भएन मान्छेलाई।
भर्खर हिजो चप्लो
होइन होइन भाइ सुन्नु न, उहाँको नि अब हामीलाई उहाँको पैसा पनि हामीलाई चाहिएन, उहाँकोले पैसा लिएर आउनुपर्छ पनि भन्ने छैन, तर उहाँ आए हुन्छ। उहाँ सिर्फ नेपाल आउने कोसिस गरिदिनुहोस्, कसरी हुन्छ त्यति नेपाल, यति नै। पैसा चाहिएको छैन भाइ, ज्यान मात्रै जिउ मात्रै लिएर आउँदा हुन्छ,
तपाईँ टेन्सन नलिनु।
त्यो अरू केही चाहिँदैन।
मेरो प्यारी मोटी बुढी पनि टेन्सन नलिनु।
उहाँ जसरी हुन्छ उहाँ हेर्नु, अहिलेको अवस्था उहाँको अवस्था पनि आदि नै अब यो ड्रिङ्क गर्नु हुँदो रहेछ, त्यति राम्रो पनि छैन। कसरी हुन्छ तपाईँहरूले नेपाल ल्याइदिनु, नेपाललाई आउने कोसिस गर्नु। उहाँको पैसा पनि चाहिँदैन, केही चाहिँदैन, केही चाहिँदैन।
मान्छे होइन, तर म एकचोटि होइन, त्यस्तो होइन,
ल ल ल,
सुन्नुभयो नि भाइ, तपाईँले बुझ्नुभयो नि?
म भिडियो कल गर्छु
उहाँ त अब एकहोरो जस्तो हुनुभएको रहेछ होइन। अब ठिकै छ, तपाईँले अब तपाईँ बुझ्ने भाइ, अब तपाईँ अहिले आउनुभयो मिडियामा पनि आउनुभएको छ, तपाईँ बुझ्ने भाइले 15 दिनभित्रमा कसरी हुन्छ तपाईँले त्यहाँ पठाइदिने गर्नु। पैसा चाहिँदैन हामीलाई, उहाँको कमाएको के के त्यो बोनस सोनस के के दिन्छ त्यो पनि चाहिएन, सिर्फ उहाँ आओस् मात्रै नेपाल।
ल दिलकुमारी नाना
ल
हजुरहरूको
अन्तिम फाइनल गर्नु।
ल दिलकुमारी
सुन्नुभयो?
लागि समाजमा आउँछु।
सुन्नु न, सुन्नु न, तपाईँ कतिखेर के अरे तपाईँ कति दिनभित्रमा आउनुहुन्छ?
दिबाट बोल नि
न ढाँटी भन्नु त मलाई।
मलाई भनेको
कसलाई भन्नु त, कि अर्कालाई भन्नु त मैले?
मभन्दा पुरानो भाइले सोध्नु, मेरो भाइले बताउँछ।
बिचरा भाइ, कति दिनभित्र पठाइदिनु सक्नुहुन्छ तपाईँले भन्नु?
भाइ अब कति लाग्छ आउन समय?
भन्दै भन्दै
अब पहिला गरेर एजेन्टलाई कम्प्लेन पुग्नुपर्छ,
हजुर
त्यहाँबाट यो वर्षभरिको चप लागेको हुन्छ, त्यो पैसा तिर्नुपर्छ।
हजुर,
त्यसपछि अब एजेन्टले कहिले टिकट बनाइन्छ। अब ठ्याक्कै अहिले समय तोक्नु त सक्दैन म, तर एक महिना जति त लाग्छ नै होला क्या।
हजुर हजुर।
गर्छ कसो कसो गर्छ। म मेरो
एक महिनाभित्र जस्तो लाग्छ। 15-22 दिनमा 15 दिनमा आउनु सक्दैनन्, मिल्दैन।
अब त्यो त अब पैसा
हजुरहरूले तपाईँहरूले त्यहाँ रिक्वेस्ट गर्नु पऱ्यो, तपाईँहरूले गर्नु पऱ्यो, उहाँको परिवार यस्तो छ उस्तो छ भनिदिनु पऱ्यो।
अरूभन्दा पनि मलाई साह्रै समस्या छ, छोरीको अपरेसन गर्नुपर्ने,
10 वर्ष 9 वर्ष भयो त्यो कम्पनीमा बस्नुभएको, हेर्नु पुरानो पनि मान्छे हुनुभएको, अब अहिले समस्या पनि छ घरमा होइन। अब न पैसा पठाउनु भएको छ दाइले, न केही छ, केही छैन।
छोरी बिमारी छ, मेरो त तुरुन्तै अपरेसन गर्नुपर्ने।
दाइले अलिकति थोरै त्यो नै भिटा छ बरु त बेचेर छोरीको अपरेसन गर्ने।
छोरीको कस्तो छोरी जटेलमा छ, छोरी
अहिलेको आर्थिक कमजोरी, आर्थिक वर्ष यस्तो पैसा मन्दी छ, पैसा पाउँदैन, पैसा कसैले दिँदैन। हेर्नु त्यो समस्याले गर्दा पनि हामीले अहिले बाध्य हुनु पर्यो। हेर्नु भाइ, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ।
बाजे पनि ठिकै हो, म त एक हिसाबले तपाईँले गर्नुभएको राम्रो हो के।
सबै मेरो मेरो
धेरै समस्या छ क्या। अरूभन्दा पनि मलाई
अनि त्यही कारण समस्या भएर उहाँलाई 15 दिनभित्रमा पनि कसरी हुन्छ तपाईँले रिक्वेस्ट गरेर त्यहाँ के गर्नुपर्ने हो, कसरी हुन्छ 15 दिन पैसा चाहिएन, दाइको पैसा चाहिएन,
भनेको यो दाइलाई घर दाइ भनेको
घर जान आँटेको त
दाइको पैसा चाहिँदैन।
लास्ट शब्द दिलकुमारी दिदीलाई दिनु त अब
हजुर लास्ट कुरो
के अरे अब जसरी भए पनि पठाइदिनु। हेर्नु भाइ, अरू कुरा केही होइन, मेरो त आँखाको अपरेसन बिस्तारै गरौँला। छोरीको पोहोर पनि रोकथाम गरेर गएको थियो, अहिले पित्ता थैली फ्याँक्नै पर्ने भयो, छोरीलाई अपरेसन गर्नै पर्ने भयो।
रोइरहेको छ।
मेरो उपाय केही छैन, अलिकति त्यही जग्गा जमिन छ, बेचेर भए पनि गर्नु पर्यो। बाउ आएपछि बाउको नाममा छ, अब मेरो नाममा भए त अब हुन्थ्यो, धितो राखेर पनि गर्थेँ छोरीलाई। अहिले उसको नामको हुनको कारणले गर्दा मैले आफूले दुःख गरेर कमाएको सम्पत्ति पनि मैले छोरीको अपरेसन गर्न पाएको छुइनँ। अहिले रोकथामको दबाई खुवाइरहेको छु। तपाईँले विश्वास लाग्दैन भने अलिक दिनमा तपाईँले टिकटक भिडियोमा हेर्न पनि सक्नुहुन्छ छोरीको अपरेसन गरेको। पोहोर पनि मैले छोरीको लाएको छु, त्यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। उसमा लाएको छु दबाई गरेको औषधि 5 दिन राखेर 29,000 सकेर ल्याएँ। अहिले अब अपरेसन गर्न थोरै पैसाले हुँदैन, 50-60 हजार लाग्छ पित्ता थैली फ्याँक्नलाई। हाम्रो बिमा पनि छैन, केही छैन। अब पैसाको समस्याले गर्दाखेरि त्यही भएर मलाई चाहिँ भर्सकै बाउ छिटो आए, छोरीको छिटै अपरेसन गर्न पाएँ भनेको। छोरीको पढाइ पढाइ बिग्रियो, 12मा अब पढ्दैछ, अब पढाइ पनि जान सकेको छैन, कलेज पनि पेट दुखेर उसको रोकथामको दबाई गरिरहेको छौँ। जसरी हुन्छ कताबाट हुन्छ, दाजुभाइ दिदी बहिनी जस्तो तपाईँहरूको चेलीबेटी तपाईँहरूको घर परिवार जस्तो हुन्छ, कस्तो मन हुन्छ त्यस्तै सोचेर आफ्नै चेलीबेटी सम्झिनु होला। दिदी सम्झे पनि, भाउजू सम्झे पनि, जे सम्झे पनि, जसरी भए पनि मैले भाइलाई बिन्ती बिसाएँ, कसरी हुन्छ तपाईँले कताबाट सहयोग गरेर हुन्छ, के गरेर हुन्छ तपाईँले पठाइदिनु होला।
ल 15 दिनभित्रमा वर्षा उहाँलाई कसरी हुन्छ रिक्वेस्ट गरिदिनु, 15 दिनभित्रमा पठाइदिनु हो। अब उहाँको सम्पत्ति पैसा चाहिएन।
अब यो
ल
उसँग दुर्गासँग बोल्नु
होस्टेलमा यताउता गर्ने, अब मैले हो यताउता एजेन्टका कुरा पुऱ्याइदिने, यताउता गर्ने, यहाँको अब
अब दुर्गा
हजुर हजुर
डिलर जस्तो
हजुर तपाईँ
मैले यताउता गरेर म एजेन्टलाई कुरा पुऱ्याइदिन्छु, त्यहाँबाट एजेन्टले कहिलेसम्म गर्छ के गर्छ, त्यहाँबाट म हजुरहरूलाई खबर गर्छु नि।
हजुर,
मैले अघि नै
हुन्छ हुन्छ, खबर गर्नु न, हजुरले खबर गर्नु। म हेर्नु मलाई रहरले आएको होइन, मिडियामा मेरो बाध्यता थियो। हेर्नु म अब अन्तिममा सडकमै आएर म बाध्यताले आएको हो। हजुर
मलाई खुसी लाग्यो, नत्र यो मान्छे त्यतिकै जान्छु भनेकै थिएन।
ए अब त दाइलाई एकपल्ट देखाइदिनु त, लास्ट हो, अब लास्ट हो।
जसरी हुन्छ कसरी हुन्छ गर्नु। लास्ट हो, लास्ट देखाइदिनुहोस् त उहाँलाई।
के सुत्नु भएको छ? हो
बाजे कहिले चक्लेट लिन्छस् विदेशी भन्दै थियो मलाई
कसले
नातिनीले।
कन्ने मान्छेको पनि
फेरि त्यही कुरा दोहोऱ्याउँछु म
अनि
डोर्याउँदिनँ।
त, नबुझाउ यो चाहिँ घर आउने दिनु जस्तो मलाई मिडियामा बसिरहेको छ कि।
मेरो मेरो मेरो
ल तपाईँ अब 15 दिनभित्रमा नि जै सुन्नु, दिलकुमारीले भन्दैछ 15 दिनभित्रमा आउनु,
अरू के अरे अरू कुरा होइन कि तपाईँले सोच्नु, छोरीको जिन्दगीको सवाल छ। छोरी केही तलमाथि भएछ र त्यो पथरिया छिपेर केही भएछ भने फेरि तपाईँ जिम्मेवारी हुनुपर्छ नि। मैले भनिदिएको छु नि, तपाईँ कसरी हुन्छ आफूले पनि पहल गर्नुपर्छ, अर्काको मात्रै आशोमा हुँदैन।
गाह्रो भएको छ अहिले नै हेर्नु जै गाह्रो छ। अब अपरेसन नगरी भएको छैन, तत्कालै बाह्रको पढ्नु पनि पर्ने हो। अब तपाईँको नाममा जग्गा भएको न धितो राख्छन् न केही गर्छन् न कसैले पैसा दिन्छ।
पढाइ अहिले बिग्रिरहेको छ छोरीको,
अहिले आर्थिक मन्दो छ, भएको ठाउँको बिकेर तपाईँको घर बनाइदिएको छ, मल छ ठडिएको छ। अब मलमा बसेकी छिन् बुढी, ऋण बोकेको छु टाउकोभरि मैले, सास फेर्नु नहुने गरी।
के अब
अब तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँ 15 दिनभित्र कसरी आउनु, त्यो जग्गा बेचेर त्यसको अपरेसन गर्नुपर्छ, अर्थ भएन भने त्यसको अपरेसन गर्नुपर्छ, आशिकाको अपरेसन गर्नुपर्छ।
होइन हौ, अर्थी बुद्धि।
म जहाँसम्म आउँछु सबै त्यहाँको विशेष कारबारहरू सबै
ल ल ल ल ल
अब तपाईँलाई थाहा छँदैछ त, पहिले पनि 7 वर्षमा छोरीलाई एपेन्टीको अपरेसन गरेको, अहिले पित्ता थैली फ्याँक्नु पर्ने। तपाईँ आफै विचार गर्नु, सबैभन्दा संसारमा सबैभन्दा धेर माया गर्छु भनेको छोरीलाई होइन? यस्तै खालको मायाले हुन्छ? बाउको कर्तव्य निभाउनु पर्छ पर्दैन? बाउ भएर मात्रै हुन्छ? बाउले कसरी छोराछोरी पाएर मात्रै हुन्छ? एउटा कुकुरले त बच्चा आफ्नो सम्हालेर हिँड्छ भने तपाईँले सम्हाल्नुपर्छ पर्दैन? तपाईँको होइन? कसको छोराछोरी भन्दा त दुर्गाको भन्छ नि, दिलकुमारीको भन्छ।
सबै मूर्ख मान्छे त्यस्तो हुँदैन।
तपाईँले बनाउनु भएको मूर्ख मलाई, घमण्डी पनि तपाईँले बनाउनु भएको, मूर्ख पनि तपाईँले बनाउनु भएको, मलाई मिडियामा ल्याउने पनि तपाईँले बनाउनु भएको, जे गर्न पनि तपाईँले सिकाउनु भएको। त्योभन्दा अगाडि म 14 वर्षको उमेरमा जाँदा कस्तो अवस्थामा थिएँ? कि मेरो पहिलेको अवस्था जस्तो थियो त्यस्तै बनाउनु पर्यो तपाईँले? कि मेरो बाबुआमाले धेर भएर तपाईँलाई पुऱ्याउनु ल्याएको थियो कि जबरजस्ती?
कि मेरो बाबुआमाले पाल्न सक्दिनँ, यसै गर्नु छोरीलाई लगेर सडकमा छोड्नु है ज्वाइँ भनेर छोडिदिएको थियो तपाईँलाई?
रात परेछ, 5 5:30 भइसकेछ, 5:30 भयो।
बुझ्ने मान्छेले यही त भन्छ नि, यही
तपाईँले के, तपाईँलाई मेरो बाबुआमाले जबरजस्ती दिएको थियो? म तपाईँसँग जबरजस्ती नभेटेर झुन्डेर आएको हो? यो प्रश्न गर्नु है मलाई, जबरजस्ती तपाईँसँग म झुन्डेर आएको हो?
ल ल भयो, ल भयो, ल अब
त्यतिखेर म अहिले मेरो आमाले सक्दिनँ भन्दा पनि तपाईँले गर्नुभयो। अहिले मेरो जन्म दिने बाबुआमा छैन, उपरबाट त हेरिराख्नु भएको होला। मैले जन्म दिने बाबुआमा नभए पनि बुढोलाई कतिसम्म मैले मानेको थिएँ, तर आज मैले मेरो मान सडकमा मिलाउनु भयो होइन?
ल बोल्नु, बोल्दैछु।
भन्नुहोस् त भाइ, भन्नुहोस् न।
भाउजू यता सुन्नुहोस्। ल दुर्गा दाइ, म एकजना कल गर्छु है, म भनिदिन्छु है।
गर गर गर, म त छिटो जान पाएर मैले मेरो यो कार्यक्रमहरू यो मेरो।
ल।
तपाईँले भनिदिनुहोस् न, छोरी इमर्जेन्सी बिमारी छ, श्रीमती छ भनेर भनिदिनुहोस् न कम्पनीमा।